शुक्रबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपप्रधानमन्त्री थापाले प्राविधिक विषय उठाएर मधेसी मोर्चाले वार्ता र संवाद नचाहेको जस्तो देखिएको बताउँदै मधेसी मोर्चाको माग मुलुकमा अस्थिरता कायम गर्ने प्रयास भएको आरोप लगाउनुभयो। उहाँले मधेसी मोर्चा वार्ताका लागि तयार भए आफू उच्चस्तरीय राजनैतिक समितिको संयोजक छोड्न तयार रहेको पनि प्रश्न पार्नुभयो।
परिस्थितिलाई जटिल बनाएर मुलुकमा राजनीतिक अस्थिरता कायम गरेर देशलाई कमजोर बनाउने प्रयास मात्र हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, किनभने समस्या जटिल छँदै छैन। सीमाङ्कनको बारेमा समस्या समाधान गर्न बाँकी छ, त्यो समाधान कसरी गर्ने भन्ने प्रक्रिया बारेमा सहमति भइसकेका छ। अब बसेर समाधान गर्नको निमित्त सरकार तयार छ। यो समितिले हुँदैन भने अर्को समिति बनाऊ, अध्यक्षको रूपमा मैले हटिदिनुपर्छ नि, म हट्न पनि तयार छु भनेर भनिसकेपछि पनि न्यु मात्र खोजिराख्ने हो भनेदेखि त मलाई लाग्छ यसको पछाडिको नियत नै के हो भन्ने बारेमा प्रश्न चिन्ह उठ्न थाल्छ।
स्थानीय विकास मन्त्री समेत रहनुभएका उपप्रधानमन्त्री थापाले संविधानमा उल्लेख भए अनुसार नै सरकारले मंसिरमा स्थानीय निकायको निर्वाचन गराउन लागेको जानकारी दिनुभयो। उहाँले प्रमुख राजनैतिक दलहरूले स्थानीय निकायको निर्वाचनको विरोध गर्नु उपयुक्त नभएको बताउँदै सरकार राजनैतिक दलहरूसँग निर्वाचनका बारे छलफलका लागि तयार रहेको जानकारी दिनुभयो।
सहमति कायम गरेर अगाडि बढौँ भन्ने म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। संवैधानिक रूपमा यो अनिवार्य छ, यसलाई चाहिँ हामी गर्दिन भन्नै पाइँदैन। यो कुरा कसरी नेपाली कांग्रेस लगायतका राजनीतिक दलहरूले नबुझ्नु भएको हो कि वा बुझेर पनि बुझ पचाउनु भएको हो, त्यो मलाई थाहा छैन। तर संविधानले अनिवार्य रूपमा गर्नु भनेर तोकेको विषयलाई हामीले कसैले पनि चाहेर त्यसलाई चाहिँ उल्लङ्घन गर्न सक्ने अवस्था छैन।
सरकार परिवर्तनको हल्ला मात्र भएको भन्दै उपप्रधानमन्त्री थापाले आगामी संसदको निर्वाचन वर्तमान सरकारले नै गराउने बताउनुभयो।